खोरमा हालिदिनु पर्यो, त्यस्तो प्रधानमन्त्रीलाई खोरमा हाल्नुपर्छ।
यो आज गणतन्त्र दिवस भनिएको छ, तर यो गणतन्त्र होइन, भ्रष्टाचार दिवस हो। किनभने उहाँहरूले नीतिगत भ्रष्टाचारको चाहिँ आजदेखि नै सुरुवात गर्नुभयो र उहाँहरूप्रति उहाँहरूसँग कोही पनि अङ्कुश लगाउने मान्छे जो राजा हुनुहुन्थ्यो उहाँहरूलाई अङ्कुश लगाउनलाई उहाँलाई निरङ्कुश भनेर सत्ताबाट निकालेर आफू नै निरङ्कुश रूपमा जनतामाथि शासन गरिराख्नु भएको छ।
आन्दोलन शान्तिपूर्ण, दबावपूर्ण हुन्छ। प्रधानमन्त्रीले अराजक बनाउन चाहे पनि यो अराजक बन्दैन। उहाँहरूले शस्त्र प्रयोग गर्नुहुन्छ, हामी शास्त्रमा विश्वास गर्ने मान्छे हो, हामी शास्त्र प्रयोग गर्छौँ।
एउटा काम यो सरकारले गरेको छ, गणतन्त्रवादीले गरेको छ भनेर कसैले भन्छ भने म आत्महत्या गरिदिन्छु। यो भनेर देखाउनु न के गरेको छ र? ऋणै ऋण थुपारेको छ। देशको बजेट भन्दाखेरि अन्तर्राष्ट्रिय ऋण बढी भइसकेपछि गरेको छ भन्ने।
न्यायालय पनि तपाईँको ठिक छैन क्या, तर होइन न्याय सम्मान्य न्यायालय हामी सम्मान गर्छौँ क्या, तर सम्मान्य न्यायालयले पनि चाहिँ निष्पक्ष रूपमा चाहिँ उ गर्नुपर्छ।
यही राजा फर्काउन लागि त किन आउँदिनँ म? काममा खेतीलाउनु छ, बित्तो छ, घरमा एक्लो बुढिया छ, राजा ल्याउनु आएको हामी।
नेपाली जनताको बलमा हामीले नयाँ राजनीतिक व्यवस्था खडा गर्छौँ र त्यो राजनीतिक व्यवस्थामा एउटा स्पेस मोनार्कीलाई हुन्छ, हामी उहाँलाई सम्मानपूर्वक ल्याएर राख्छौँ।
अब अहिलेका युवाहरू यत्रो जमात देख्न सकिन्छ नि, आज गणतन्त्रवादी भर्सेस राजावादी भन्ने आएको थियो नि, के हो कुरो खास?
होइन, यो तस्कर र लुटेरा भर्सेस देशभक्त र सुशासन चाहने नागरिकको लडाइँ हो। यहाँ त्यो गणतन्त्रवादी अथवा राजावादी भनिराख्नु आवश्यक छैन।
तपाईँले खिच्नु भयो होला नि त, आज उहाँ त्यहाँ कति छ यहाँ कति छ त्यो पनि त तपाईँले हेर्नु भयो होला नि।
धन्यवाद।
राजावादी समूहहरू भद्रकाली मन्दिर परिसर परिक्रमा गर्दै हुनुहुन्छ। यहाँ बाक्लो मात्रामा सुरक्षाकर्मीहरू तैनात गरिएको छ।
अहिले हाम्रो कार्यक्रम सुरु नै भएको छैन, सुरु हुने बेला नै अहिले नै मान्छेहरूको भिड जम्मा भइसकेको छ, भिड जम्मा भइसकेको छ र अझै धेरै आउनुहुन्छ। यहाँ हेर्नु, तपाईँले आफै हेर्नु, यहाँ कतिजना युवा हुनुहुन्छ, कतिजना वृद्ध हुनुहुन्छ। यहाँ सबै धेरै जस्तो मान्छेहरू युवा नै हुनुहुन्छ, किनभने हामी यो देश बिग्रियो भने बिग्रिने भनेको हामी युवाहरूको नै हो, हाम्रो भविष्य बिग्रिने हो, हाम्रो सबै कुरा सकिने हो नि त। अब जति नेताहरू हुनुहुन्छ उहाँहरूको अब 10 वर्षभन्दा बढी आयु छैन। साँच्चैको हाम्रो नेपालको औसत आयुकै कुरा गऱ्यो भने पनि उहाँहरूको आयु सकिसकेको छ। तर यदि हामी युवाहरूको त यो देश संसार हेर्ने यो भर्खरै पिरियड सुरु भएको छ, तर यस्तो व्यथितिले गर्दाखेरि हाम्रो एक्जिस्टेन्स, यो देशको एक्जिस्टेन्स नै सिद्धाउने खेलहरू उहाँले गरिराख्नु भएको छ। त्यसकै रक्षाको लागि हामी एकजुट हुन जरुरी छ। र यो आज गणतन्त्र दिवस भनिएको छ, तर यो गणतन्त्र होइन, भ्रष्टाचार दिवस हो। किनभने उहाँहरूले नीतिगत भ्रष्टाचारको चाहिँ आजदेखि नै सुरुवात गर्नुभयो र उहाँहरूप्रति उहाँहरूसँग कोही पनि अङ्कुश लगाउने मान्छे जो राजा हुनुहुन्थ्यो उहाँहरूलाई अङ्कुश लगाउनलाई उहाँलाई निरङ्कुश भनेर सत्ताबाट निकालेर आफू नै निरङ्कुश रूपमा जनतामाथि शासन गरिराख्नु भएको छ।
जिन्दाबाद, जिन्दाबाद।
हिजो मात्रकै केस, आज गणतन्त्र दिवस, हिजो हामीलाई हाम्रो सरकारले गिफ्ट दिएको छ, जसले मान्छेलाई इँटा भट्टामा पोलेको थियो उहाँलाई निशर्त रिहा गर्नुभएको छ नि। यो देखेर चाहिँ अनि हिजो नै अर्को केस भएको थियो जसमा चाहिँ संविधान दिवसको दिनमा रिहा गरेको मान्छेले 3 जना मान्छेलाई काटेको थियो। तर त्यो देख्दा देख्दै पनि हिजो नै त्यो फैसला गर्यो जुन अदालतले, त्यो देखेर चाहिँ हाम्रो देशमा कुनै पनि कुराले राम्ररी काम गरेको छैन। न्यायालय पनि अन्धो भएको छ र पैसामा बिकेको छ र यो पार्टीहरूको भर्ती गर्ने केन्द्र भएको छ। यो पार्टी तन्त्रलाई अन्त्य गर्नुपर्छ भन्ने जस्तो लाग्छ मलाई।
भनेपछि आजको आन्दोलन त एकदम उग्र हुन्छ भन्ने थियो नि, अब एमाले र उता गणतन्त्रवादी भर्सेस राजतन्त्रवादीको आज ठुलो भिडन्त हुन्छ भन्ने थियो नि।
भिडन्त हेर्नुहोस्, तपाईँ पनि नेपाली, म पनि नेपाली। एमालेको झन्डा बोक्नु भएको मान्छे जसको दिमाग भुटिएको छ उहाँ पनि नेपाली हो र म पनि नेपाली हो। मैले एकजना नेपालीको रगत बगाएर म खुसी हुन सक्दिनँ।
17,000 मान्छे मारेर जुन व्यवस्था आएको थियो त्यो अहिले 17 वर्ष पनि टिक्न सकेको छैन क्या। 17,000को किम्मत 17 वर्ष होइन। एकजना मान्छे मर्दाखेरि उसको वरिपरिको 4-5 जना मान्छे एफेक्ट हुन्छ र 17,000 मान्छे मरे पनि लाखौँ मान्छे विस्थापित भएका थिए युद्धले गर्दाखेरि। र त्यो युद्धको कारणले गर्दाखेरि आज हाम्रो देश यति थिलो थिलो भएको थियो, तर उहाँहरूले त्यो युद्धबाट रिकभर पनि देशलाई हुन दिनु भएन र अझै धेरै भ्रष्टाचारी गरेर यो देश खत्तम बनाउनु भयो। त्यसैको लागि हजुरले भन्नुभयो गणतन्त्रवादी भर्सेस राजावादी भन्ने, गणतन्त्रवादी कोही पनि छैन, गणतन्त्र नै छैन यो देशमा। गणतन्त्रको घाँटी त गणतन्त्रवादी नेताहरूले दिनकै न्याकेर मारिराख्नु भएको छ क्या। गणतन्त्रलाई जुन दिन आयो त्यही दिन नै सिताउनु भयो। यदि गणतन्त्र थियो भने हिजोको जस्तो निर्णय आउँदैन थियो। जुन अदालतले गरेको निर्णय छ, मान्छेलाई भट्टीमा हालेर जिउँदै मान्छे पोलेको मान्छेलाई छोडिराख्नु भएको छ उहाँहरूले, त्यसले भन्दाखेरि चाहिँ थाहा हुन्छ गणतन्त्र छैन यो देशमा। यो अहिले हामीले जो गणतन्त्रवादी भनिराख्नु भएको छ उहाँहरू भ्रष्टाचारवादी र राष्ट्रघाती मान्छेहरू हो जस्तो लाग्छ। र उहाँहरूले चाहिँ जुन आफ्नो पार्टीको झोला बोक्नु भएको छ त्यो छोडेर आँखा खोलेर हेर्न जरुरी छ जस्तो लाग्छ मलाई चाहिँ।
राजा चाहिँ कहिले आउँछन् होला, कहिलेसम्म ल्याउनुहुन्छ? चैत्र
आज आउँछ नि राजा, राजा आइसक्यो, राजा आइसक्यो।
अच्छा,
राजा जनताले चाहेपछि आउँछु भन्नुभएको छ, जनताले चाहिराख्नु भएको छ, आज नै आउनुहुन्छ।
राजा कहाँ जान्छ राजा राजा देश भागेर छोडेको छैन, राजाले देश छोडेर भागेको छैन।
उहाँहरू को हो त? यो सबैजना को हो?
जनता होइन, हामी पनि राजा हो, नेपाली हो।
आज कीर्ति प्रसाद ओलीको अन्तिम दिन हो। राजा देश छोडेर भागेको छैन, राजा देश छोडेर भागेको छैन।
आज त लाखौँको भिडमा आउँछन् युवाहरू भनिएको थियो नि, खै यहाँ त मान्छे देखिएन नि।
हजुर, आउँदैछन्, सबैतिरबाट भेला भएर हामी यहाँ एकीकृत हुँदैछौँ।
अब यो आज त लाखौँको भिडमा गणतन्त्रवादी भर्सेस राजतन्त्रवादीको आज जुहारी चल्नेछ भनिएको थियो।
व्यापक रूपमा उपस्थिति छ। होइन, सच्चा गणतन्त्र मान्ने व्यक्तिहरू पनि आज राष्ट्रवादीमा आछन्, किनभने गणतन्त्रभन्दा ठुलो त राष्ट्र हो नि, होइन? त्यही भएर राष्ट्रवादी साथीहरू सबै यतै आउनु भएको छ, जसले गणतन्त्रमा विश्वास गरे पनि यो भ्रष्टाचारले यो देशलाई चाहिँ समाप्त पार्ने भयो भन्नेहरू सबै आज यतै आउँछ।
अब भनेपछि आजको आन्दोलन कस्तो देख्न सक्छौँ हामीले?
आन्दोलन शान्तिपूर्ण, दबावपूर्ण हुन्छ। प्रधानमन्त्रीले अराजक बनाउन चाहे पनि यो अराजक बन्दैन। उहाँहरूले शस्त्र प्रयोग गर्नुहुन्छ, हामी शास्त्रमा विश्वास गर्ने मान्छे हो, हामी शास्त्र प्रयोग गर्छौँ।
भनेपछि राप्रपाले आज 3 लाख युवाहरू चाहिँ सडकमा उतार्ने भनेको थियो।
लाखौँको सङ्ख्यामा आज काठमाडौँमा आइराख्नु भएको छ
3 लाख मात्रै र करोडौँ आउँछ, करोडौँ।
है, त्यही हो।
गर्ने मान्छेलाई निकाल्ने, खेद्ने, दुनियाँ बहाना पार्ने, जम्मै खाने कुन छ त? ल एउटा काम यो सरकारले गरेको छ, गणतन्त्रवादीले गरेको छ भनेर कसैले भन्छ भने म आत्महत्या गरिदिन्छु। यो भनेर देखाउनु न के गरेको छ र? ऋणै ऋण थुपारेको छ। देशको बजेट भन्दाखेरि अन्तर्राष्ट्रिय ऋण बढी भइसकेपछि गरेको छ भन्ने, त्यो माथि भने युवा बेच्नु थाल्यो। अब केही सक्यो, जम्मै सक्यो, भएको जति कल कारखाना उद्योग धन्दा सारा संसार सकेपछि अब के त अलिअलि युवालाई बेच्न थाल्यो। एउटा गृह मन्त्रालय जस्तोमा बसेर दिनको चाहिँ 50 लाख रुपियाँ लिएर युवा बेचेर बस्नलाई उचित छ त देशमा? यो देश त हाम्रो हो, गरिबको हो। यिनीहरूको त बाहिर पासपोर्ट छ, बाहिर सबै कुरा छ, यिनीहरू त उड्छन् भोलि, टाट पल्टेपछि हिँड्छन्, हामीले बोक्नुपर्छ जम्मै नियति।
तपाईँहरूको माग के हो? सेरेमोनियल किङ हो कि राजतन्त्रवादी हो?
हामी राष्ट्रपति राष्ट्र रहनु पर्यो, कार्यकारी प्रमुख त जनताबाट चुनेर चाहिँ प्रधानमन्त्री बन्नु पर्यो। एउटा राज संस्था भनेको चाहिँ एउटा संस्थाको रूपमा देशमा कुनै पनि भइपरि आउँदाखेरि गर्ने निष्पक्ष, कुनै नि पार्टीको होइन, निष्पक्ष। अब अहिले चाहिँ राष्ट्रपति पार्टीको हुँदा चाहिँ त्यसको अस्तित्व पनि छैन, केही पनि छैन, मूल्याङ्कन छैन, मान्यता छैन। हाम्रो भनेको पनि देश रहनु पर्यो। देशमा यस्तो गर्नु भएन, मन लागि उनीहरूको पक्षमा बोल्यो भने लगाएर थुनिहाल्ने, जेल हालिहाल्ने। हिजो।
जनताले चाह्यो भने गाउँबाट झोला बोकेर आएको थिए, रातारात तन्ना पोको पारेर यी नेता र झोले कार्यकर्ताहरू रातारात भाग्न नपरोस्, यो दिन आउन नआउन भन्न सकिँदैन।
तानेर होइन चप्पल लाएर आएको थिएँ होइन। 46 सालको हामीले हाम्रो आँखाले देखे 46 सालको आन्दोलनमा हामी थिए र अहिलेको आन्दोलनमा हामी छौँ होइन।
ल यति कुरा बुझ्नुहोस्। अति गर्नु, अत्याचार नगर्नु क्या, अति भयो, अब अति भयो क्या।
चप्पल लाएर आएकाहरू अब होइन अख्तियार भन्छन् नि, अख्तियार खोइ अख्तियार कहाँ छ, कसको लागि अख्तियार?
अहिले तपाईँहरूका धेरै नेताहरू जेलमा हुनुहुन्छ, धेरै नेताहरूलाई मुद्दा लागेको छ होइन, सरकारले अलिकति निरङ्कुशता देखायो कि भन्ने जस्तो पनि कुराहरू आइरहेको छ, के भन्नुहुन्छ यो विषयमा चाहिँ?
हजुर, अब यिनीहरूको त सुनोइज हो क्या यो सबै। यो त्यही प्रकृतिको चाहिँ जुन चाहिँ मुद्दा को चाहिँ ऊहरू चाहिँ छुटिने, तर त्यही प्रकृतिको मुद्दाहरू जेलभित्र बस्ने, के हो त यो? न्यायालय पनि तपाईँको ठिक छैन क्या। तर होइन न्याय सामान्य न्यायलाई हामी सम्मान गर्छौँ क्या, तर सामान्य न्यायालयले पनि चाहिँ निष्पक्ष रूपमा चाहिँ उ गर्नुपर्छ।
छानबिन गर्नुपर्छ र निष्पक्ष रूपमा चाहिँ त्यही प्रक्रियाको चाहिँ उसलाई छुटाउनुपर्छ क्या। न्यायालय पनि यहाँ चाहिँ सरकार पछि लागिरहेछ क्या।
हस्, यहाँ धन्यवाद।
हस् हस्, thank you, thank you.
बुवा कहाँदेखि आउनुभएको हजुर?
सर्लाहीबाट
यही राजा फर्काउनुको लागि आउनुभएको?
यो राजा फर्काउन त लाग्छ, किन आउँदिनँ म? काममा खेती लाउनु छ, बित्तो छ, घरमा एक्लो बुढिया छ, राजाले आएको हामी।
अन्तिम विकल्प राजा नै हो अब।
अन्तिम विकल्प भनेको राज संस्था, यो राजै चाहिन्छ। जहाँको भए हुन्छ राज सत्ता एउटा मेरो चाहिन्छ। यो 824 यो 24 पार्न सकिँदैन, राज सत्ता चाहिन्छ एउटै।
नेपाली जनताको बलमा हामीले नयाँ राजनीतिक व्यवस्था खडा गर्छौँ र त्यो राजनीतिक व्यवस्थामा एउटा स्पेस मोनार्कीलाई हुन्छ, हामी उहाँलाई सम्मानपूर्वक ल्याएर राख्छौँ।
अब अहिलेका युवाहरू यत्रो जमात देख्न सकिन्छ नि, आज गणतन्त्रवादी भर्सेस राजावादी भन्ने आएको थियो नि, के हो कुरो खास?
होइन, यो तस्कर र लुटेरा भर्सेस देशभक्त र सुशासन चाहने नागरिकको लडाइँ हो। यहाँ त्यो गणतन्त्रवादी अथवा राजावादी भनिराख्नु आवश्यक छैन।
अब
तपाईँले खिच्नु भयो होला नि त, आज उहाँ त्यहाँ कति छ यहाँ कति छ त्यो पनि त तपाईँले हेर्नुभयो होला नि।
धन्यवाद।
मान्छे बेचे चोरहरूले, यो केपी ओलीको दलालहरूले।
कसले? केपी ओलीको दलालहरूले मान्छे बेचे अरे? कसरी बेचे?
कुनै कसरी बेचे तपाईँ सुन्नु छैन, कान छैन तपाईँको, सुन्नु छैन कसरी बेचे? ऊ विदेशमा बिचल्ली छ मान्छे थुनिएर बस्या।
अब राजा कहिलेसम्म आउँछन् बुवा?
राजा अब आइहाल्छ नि, देख्नु भएन राजा आउनु नि। हेर्नुहोस्,
आज त गणतन्त्रवादी भर्सेस राजावादीहरूको त ठुलो आज
गणतन्त्र कुरै नगरौँ न, भर्सेस किन भर्सेस भनिरहेको गणतन्त्रको? अहिले देख्नु भएन एमालेको कति थिए? 5000, 5000, त्यही हो अनुमान, 5000। ल देख्नुहोस्, यतै शुद्ध गणतन्त्र राम्रो भइदियो भए एमालेमा कति मान्छे आउनु पर्थ्यो? ल तपाईँ आफै भन्नुहोस् कति आउनु पर्थ्यो? यो भेला यो जबमा अहिले गणतन्त्रको उसमा हुनु पर्थ्यो,
मैले हेरेको 2500 थिए, 2500।
यो सबै नेताहरू देश खाए के, काङ्ग्रेस एमालेहरू मिलेर देश खाए के, यति देशमा सङ्कट भइसकेको छ नि, जनताहरूको बाउन मुस्किल भइसकेको छ।
बल्ल गणतन्त्रको भ्यालु हुन्थ्यो। लुट्ने, देश लुट्ने हामीले चाहिँदैन, गणतन्त्र यो लुटतन्त्र चाहिँदैन।
आफ्नो खेतबारी बेचेर मान्छेहरू पैसा पाइरहेको छैन। यो देशमा यति सङ्कटमा आइसकेको छ।
अहिले आज विदेशमा मान्छे कोठामा थुनिएर भिजिट भिसामा बेचेर कोठामा थुनिएर बसेर काम नपाएर
यो सबैहरू विदेशीहरू पैसा खाएर हाम्रो हिन्दू राष्ट्र पनि हटायो, राजालाई पनि हटायो।
गृहमन्त्रीलाई के भन्न चाहनुहुन्छ?
यो देशमा हिन्दू राष्ट्र राजसत्ता हुनुपर्छ, धेरै मान्छे यो मर्छ।
गृहमन्त्रीलाई उनले राजीनामा दिनुपर्छ, उसलाई जेल हाल्नुपर्छ।
यो हेर्नुहोस् दाइ, यो देशमा हिन्दू राष्ट्र चाहियो, राजा चाहियो, संहिता खाली चाहियो,
किन यो युवाहरू बेचे भन्ने आरोप आएको छ नि,
हो, युवा बेचेपछि अनि त्यो उसको हातमा छ त्यो, अनि उसलाई हाल्नुपर्छ जेल।
धर्मनिरपेक्ष चाहियो। यो देशमा होइन राजा चाहियो, हिन्दू राष्ट्र चाहियो। सबभन्दा यो देशमा हेर्नु दाइ, जनताको मतले प्रधानमन्त्री बनाउनु पर्छ, जनताको मतले
त्यो तिनले खाएको हो कि तीभन्दा माथि पुगेको त्यो प्रधानमन्त्री? त्यो
राजा कहिलेसम्म आउँछन्?
प्रधानमन्त्री हुन्छ, तब देश बच्छ।
राजा अब आइहाल्छ नि, म मिति तोक्न सक्दिनँ है, अब त्यो बेलाले ल्याउँछ।
यिनीहरू काले काले मिलेर घाउ भाले यो 6-6 महिनामा देशमा सरकार गिराउने बनाउने यो काङ्ग्रेस एमाले माओवादीहरूको खेल हो।
यी देखिरहनु, यो सन्तुष्टिको हो कि असन्तुष्टिको भेल हो?
यो देश लुट्ने, भ्रष्टाचारमा पुर्याउने
यो मान्छेको भेल के को होला? त्यसै आयो मासु भात खाएर आएन यिनीहरू, मोटरसाइकलमा तेल हाले छैन यिनीहरूले, कुरो बुझ्नु भएन।
जनता आक्रोशित छन्।
ए आक्रोशित नभए आउँछ, तपाईँ देख्नु भएन।
हुन्छ दाइ, एकदम तयार छ। अब हामी तराईबाट आएछौँ, वीरगन्जबाट। अब हामीहरू वीरगन्जमा गएर आन्दोलन गर्छौँ।
धन्यवाद।